सम्पूर्णमा नमस्कार। पहलमान सिंह स्वाल साहित्य विशेष टीकापुर साहित्य महोत्सवको दोस्रो संस्करण दोस्रो दिनमा अहिले हामी व्यावसायिकताको बाटोमा नेपाली नाटक बहस सत्रमा उपस्थित भएका छौँ। उपस्थित यहाँहरू सम्पूर्णमा एकमुष्ट अभिवादन र स्वागत गरेँ। म सुशीला तामा। आजको बहस सत्रमा वक्ताको रूपमा हुनुहुन्छ नेपाली रङ्गमञ्चका निकै दिग्गज व्यक्तित्वहरू आदरणीय सुनिल पोख्रेल सर, नेपाली रङ्गमञ्चको एउटा जीवन्त इतिहास, सग्लो इतिहास भन्छु म, नेपाली रङ्गमञ्चको कप्तान। त्यसै गरी अर्का वक्ता हुनुहुन्छ नेपाली सिने क्षेत्र मात्र नभएर नेपाली रङ्गमञ्चलाई नै एउटा गर्विलो उपस्थिति जनाउनु भएको छ। उहाँहरूको एकदम लामो परिचय भन्दा पनि म सेसनतर्फ नै अगाडि बढ्न चाहन्छु, किनकि हामी एकदमै ढिला भइसकेका छौँ। म सुनिल सरतर्फ नै लाग्छु सुरुमा। सर, सदा चाहिँ म प्रश्न गर्ने, हजुर उत्तर दिने मौका फेरि जुर्यो।
जे गरे पनि हुन्छ,
हामी सुनिल सरलाई सुन्न एकदम आतुर छौँ।
भन्नुपर्ने के छैन।
हेलो।
सर, थोरै हजुरको यात्रातिर नै लागौँ, हजुरको यात्रातिर नै लागौँ थोरै।
हजुर हुन्छ।
यो नेपाली रङ्गमञ्चमा यो अथक यात्रामा चाहिँ रहर, सपना, साहस सबभन्दा बढी कुरा चाहिँ के चाहिने रहेछ?
यो जुन अथक यात्रा भन्नुभयो नि सुशीला, यो अरू केही काम नजानेर हो खासमा।
हजुर
नाटक बाहेक अरू केही गर्न आउँदैन, त्यो भएर नाटकमा लागि। तर सम्भवतः त्यो प्यासन हो अलिकति
सर, अलिकति नजिक।
भनेको जुन काम गर्दा तपाईँलाई आनन्द आउँछ नि, सन्तुष्टि हुन्छ, सन्तुष्टि त नभनौँ आनन्द आउँछ भनौँ। मलाई त्यो नाटक गर्दाखेरि आनन्द आउँछ, त्यही भएर पनि यात्रा चल्यो।
म दिया म्यामतिर लागेँ। नाट्य क्षेत्रमा युवा पुस्ताको असाध्यै लोभलाग्दो उपस्थिति देखिन्छ।
हजुर,
जुन आइरहेको नव पुस्तालाई चाहिँ, जुन उहाँले देखिरहेको सपनालाई चाहिँ हजुरले कसरी निहालिरहनु भएको छ?
गुरुले ए मैले सबैलाई नमस्कार।
कसरी निहालिरहनु भएको छ?
सबभन्दा सर्वप्रथम धन्यवाद, अनि यहाँ मलाई बोलाइदिनु भएकोमा र thank you so much. प्रश्न के थियो?
नयाँ आएका युवाहरूलाई कसरी निहालिरहनु भएको छ? उहाँको कस्तो सपना लिएर उहाँहरू आइरहनु भएको छ अहिले?
युवा पुस्ताहरू चाहिँ थिएटरमा आएको धेरै जस्तो, अस्ति अघि बिहान पनि तपाईँसँग पनि कुरा भएको थियो यही विषयलाई लिएर होइन। सबभन्दा बढ्ता चाहिँ थिएटरबाट चाहिँ सिनेमामा जसरी पछिल्लो समयमा चाहिँ प्रख्यात हुनुभयो, जुन सक्सेस पाउनुभयो धेरै कलाकारहरूले, त्यो कारणले चाहिँ मेरो विचारमा 80% युवाहरू चाहिँ त्यही हेरेर आउनुभएको हो कि जस्तो लाग्छ होइन। पुरा 100% त भन्नु मिल्दैन। अरू चाहिँ जस्तो नाटकैबाट के अरे स्कुलमा चाहिँ नाटकहरू पढाइन्छ, त्यसलाई हेरेर, साहित्यलाई प्रेम गरेर, नाटकहरूलाई प्रेम गरेर, त्यो हेरेर अनि नाटक नियन्त्रण रूपमा किन डेली रूपमा चाहिँ बच्चैदेखि चाहिँ हुन्छ नि, स्कुलदेखि नै नाटक हेर्ने एउटा अभ्यास भएको कारणले गर्दाखेरि पनि युवा पुस्ताहरू आएको छ। त्यसको चाहिँ अलिक कम छ जस्तो लाग्छ। तर सबैभन्दा चाहिँ धेरै चाहिँ पपुलेसन चाहिँ त्यो पपुलारिटी हेरेर नै आएको जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, धन्यवाद। सुनिल सरतर्फ पनि म लागेँ। जुन नाटकको व्यावसायिकताको कुरा गर्दा हामी गुरुकुल, आरोपण गुरुकुललाई हामी बिर्सन सक्दैनौँ। त्यो गुरुकुल जब 60को दशकमा यहाँहरूले सुरु गर्दै गर्दाखेरि त्यहाँ देख्नुभएको, जुन हजुरले देख्नुभएको सपना कति पुरा भयो, कति अधुरा रह्यो?
जतिखेर हामीले गुरुकुल सुरु गऱ्यौँ त्यो बेला नाटकको अवस्था नेपालमै खराब थियो, खासै रङ्गमञ्च चलिरहेको थिएन। अनि हामीलाई सहयोग पनि थियो, धेरै साथीहरूको सहयोग थियो, त्यो भएर हामीले सायद सञ्चालन गर्न सक्यौँ। र अहिले म जसरी देख्छु नाटक घरहरू खुलेका छन्, काठमाडौँ बाहिर पनि धेरै नाटक घरहरू खुलेका छन्, सम्भवतः त्यसको थाल्ने चाहिँ गुरुकुलबाट भयो कि जस्तो लाग्छ।
हजुर, thank you sir. Sir, म फेरि हजुरतर्फ नै लागेँ। यो जुन आइरहेको नयाँ पुस्तामा चाहिँ म पनि सुनिल पोख्रेल जस्तै बन्छु भन्ने सपना बोकेर आयो भने हजुर के भन्नुहुन्छ यसमा?
म जस्तो कोही पनि नबन्नु, म त्यही भन्छु, किनभने जो जस्तो हो त्यही बन्नुपर्छ, अरू बनेर हुँदैन।
किन सर? खास कारण किन सर?
हामी अरू बन्न सक्दैनौँ।
धन्यवाद सर। जुन हामी नाट्य क्षेत्रमा म दिया म्यामतर्फ लागेँ, नाट्य क्षेत्रमा हामी व्यावसायिकताको कुरा गर्दै गर्दाखेरि खासमा यो व्यावसायिकता भनेको कस्तो हो, कस्तो पाटोलाई चाहिँ हामीले व्यावसायिक मान्ने?
व्यावसायिक अब सिधा बुझ्ने हो भने चाहिँ पैसा कमाउने नै हो जस्तो लाग्छ होइन। सिधा बुझ्दाखेरि जुन व्यापार समाज होइन मार्केटले जुन बुझ्छ, पैसा नकमाइकन त राम्रो नकमाइकन भन्नुपर्दा अझै कमाउनु त कमाउनु जुन व्यवसायले पनि पैसा कमाउँछ, तर राम्रो जीविका सहज तरिकाले आर्जन गर्न सक्ने, बाँच्न सक्ने हिसाबले चाहिँ कमाउने हिसाबले हेर्ने हो भने, मार्केटको हिसाबले हो भने चाहिँ त्यही हो जस्तो लाग्छ। तर थिएटरको हिसाबले हो भने त्यो मात्र होइन जस्तो लाग्छ कि। थिएटर चाहिँ कमाउने भन्दा पनि एउटा त्योभन्दा माथि हो जस्तो लाग्छ मलाई चाहिँ। एकदम सहज तरिकाले कुरा गर्दाखेरि चाहिँ कमाउनुको लागि चाहिँ अरू अरू माध्यम खोज्न जानको लागि पनि थिएटर चाहिँ हुनुपर्छ समाजमा जस्तो लाग्छ क्या मलाई चाहिँ।
म दियाकोमा अलिकति थप्छु है।
हस्,
हामी जसलाई व्यावसायिक रङ्गमञ्च भन्छौँ त्यसलाई अङ्ग्रेजीमा प्रोफेसनल रङ्गमञ्च भन्ने कि कमर्सियल? हामी के विश्वास गर्छौँ भने रङ्गमञ्चले अलिअलि कमाउनुपर्छ, बाँच्नु त पर्छ, सबैले बाँच्नुपर्छ, जुन साह्रै धेरै भइसकेको छैन अझै, तर
यसका लागि हामी कति तयार छौँ, तयार छौँ कि छैनौँ हामी?
बाटो कोरिँदैछ, मूल बाटो बनेको छैन, राजमार्ग बनिसकेको छैन, गोरेटो चाहिँ छ। अनि हामी प्रोफेसनल भनेको केलाई भन्छौँ भने प्रोफेसनल क्वालिटी के।
म पनि त्यसै आएको क्वालिटी पहिला तपाईँ सघाउनु न,
मैले सकेँ
यति नै अझै धेरै भन्नुहुन्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। त्यो ज्ञानको ज्योति अलिक कम भयो, अलिकति बढाइदिनु न।
दिए हजुर हजुर, यसमा थप्नुहुन्छ कि?
उहाँले सको छ के
होइन, प्रोफेसनल भनेको क्वालिटी वाइज प्रोफेसनल, जसले अलिअलि पैसा पनि कमाउन सकोस्। तर व्यावसायिक भनेको चाहिँ म राम्रोसँग बुझ्दिनँ त्यो के हो, व्यापार हो कि रङ्गमञ्चलाई कति व्यापार बनाउने भन्नेमा म अलिक स्पष्ट छैन।
नयाँ पुस्ता जन्माउन अझै पनि सुनिल सर सक्रिय हुनुहुन्छ, अरू सरहरू पनि सक्रिय हुनुहुन्छ, थिएटरहरू एकदमै सक्रिय हुनुहुन्छ। उसो भए आउने पुस्तालाई चाहिँ म रङ्गकर्मी हुँ, म रङ्गमञ्चमा छु भनेर ढुक्कले आउने अवस्था अब कहिले बन्ला?
कहिले भन्ने?
कहिले आउला त्यो ढुक्कले आउने अवस्था कहिले बन्ला अब?
तपाईँले यसरी पनि बुझ्नु पर्ला जस्तो, रङ्गकर्म भन्ने चिज, नाटक भन्ने चिज चाहिँ नेपालमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा चाहिँ एकदमै पैसा कमाउने माध्यम चाहिँ होइन। सबभन्दा पहिला बुझ्नुपर्ने किन पनि भन्दाखेरि सिनेमा तपाईँले बनाउनु भयो भने एकैचोटि मासमा जान्छ, प्रिन्ट बन्छ, अनि त्यसपछि 100वटा 1000वटा लाखवटा होइन डिमान्ड अनुसार चाहिँ तपाईँले एकै समयमा बसेर होइन तपाईँले हेर्न सक्नुहुन्छ सिनेमा। तर नाटक होइन, लाइभ पर्फर्मेन्स त्यस्तो हुँदैन। लाइभ पर्फर्मेन्स भने एकचोटि मात्र गर्न सक्छ। त्यो हिसाबले तपाईँले हेर्नुहुन्छ भने नाटकमा सिनेमा जस्तो कमाउँछ त्यो आधार त्यसरी खोज्नुहुन्छ भने चाहिँ संसारमै छैन त्यो कुरा, लोकप्रियता पनि हुँदैन नाटकमा।
लोकप्रियता पनि हुँदैन।
त्यो सोच्नु नै सबभन्दा ठुलो कुरा गलत कुरा हो। ए नाटक एकदम कमाउँछ, तपाईँ गाडी चढ्नुहुन्छ, बङ्गला चढ्नुहुन्छ भनेर सोच्नुहुन्छ भने, त्यो सहजता खोज्नुहुन्छ भने चाहिँ नाटक नगर्नु होला। तर नाटक त्यो मात्र होइन, त्योभन्दा माथि हो। किन नाटकमा चाहिँ यस्तो शक्ति हुन्छ जसले चाहिँ समाजलाई ट्रान्सफर्म गर्न सक्ने शक्ति हुन्छ कि होइन। सबभन्दा चाहिँ 5 इन्द्रियलाई सक्रिय गर्ने शक्ति हुन्छ नाटकमा, तपाईँलाई सक्षम बनाउने शक्ति हुन्छ। त्यो व्यवसाय हो कि होइन, त्यो चाहिँ प्रोफेसनलिजम हो कि होइन भन्ने कुराको त्यो पनि कुरा हो जस्तो लाग्छ।
दियाको कुरोमा एउटा सानो थप्न मन लाग्यो मलाई। नाटकले हामीलाई बाँच्न सिकाउँछ।
डेफिनेटली।
हुन त अरू माध्यमहरूले पनि त्यही नै गर्दो हो आखिरमा,
तर यस्तो पनि भनिन्छ नि त सर, कि चाहिँ वेदको कुरा गर्दा पनि 4 वेद हुन्छ, तर पाँचौँ वेद चाहिँ वेदको हिसाबले कुरा गर्ने हो भने चाहिँ त्यो नाटक हो पनि भनिन्छ कि। त्यो सबै कुरामा तपाईँलाई सक्षम बनाउने चाहिँ शक्ति हुन्छ जस्तो लाग्छ कि नाटकमा चाहिँ मलाई
अलिकति फराकिलो बनाउँछ तपाईँलाई, सहिष्णु बनाउँछ, अरूको कुरा सुन्न सक्ने सामर्थ्य दिन्छ, बिस्तारै असहमतिहरूलाई झेल्न सक्ने सामर्थ्य दिन्छ।
एकदम।
त्यो भएर मजा लाग्छ। यो जीवन जस्तो छ क्या, भनेको नाटक पनि सुरु भएपछि सकियो नि, सकिएपछि सकियो।
जीवन पनि एक ठाउँमा गएर सकिन्छ नि, त्यसपछि सक्यो। मलाई त्यही भएर नाटक मजा लाग्छ।
नाटकमा जीवन सिक्न सकिन्छ भनेर जुन यहाँहरूले भन्नुभयो, तर आउने युवा पुस्ताको सपना के छ भने यहाँबाट पनि हामी जीवन निर्माण गर्नुपर्छ र गर्न सक्नुपर्छ भन्ने त्यो सपना छ। त्यो सपना देख्ने आम युवाहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
यो यसरी अहिले हामी नाटकै गरेर बाँच्न सक्ने स्थिति केही मान्छेहरूको छ। जस्तो म जीवनमा नाटकै गरेर बाँचेँ, मैले अरू केही काम जानिनँ दुनियाँमा, तर यो प्रिभिलेज सबैले नपाउन सक्छन्। यो प्रिभिलेज पाउनुको पछाडि पनि आफ्नो खालको इतिहास छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा चिज चाहिँ के हो भने नाटकमा जसरी फिल्ममा जस्तो लोकप्रियता छ, धेरैले चिन्छन् तपाईँलाई, पैसा छ, तपाईँ हिट हुनुहुन्छ भने त्यहाँ पनि हिट हुनुहुन्न भने पैसा छैन। अनि त्यो सपना हो भने चाहिँ नाटकले तपाईँको सपना पुरा गर्दैन। भर्याङ बनाउन नआउनुहोस्, होइन फिल्ममा काम गर्नु नराम्रो होइन, रङ्गमञ्च फिल्म दुइटैमा सँगै काम गर्न सकिन्छ, किनभने रङ्गकर्मी पनि बाँच्नुपर्छ। तर लोकप्रियता चाहिन्छ, एकै दिनमा तपाईँलाई नेपालभरि चिनुन् जस्तो लाग्छ भने चाहिँ नाटकमा नआएको राम्रो, किनभने तपाईँले धेरै ठुलो सपना बोकेर आउनुभयो भने भोलि फ्रस्ट्रेसन हुन्छ, डिप्रेसनमा जानुहुन्छ। त्यो भएर स्वाभाविक सपना देख्नुहुन्छ भने आउनुहोस्, होइन भने नआउनुहोस्। दुनियाँमा धेरै काम छ।
हस् हस्, धन्यवाद सर। म दिया म्यामतर्फ लागेँ। नाटकमा चाहिँ गाह्रो छ, लगानी उठाउन गाह्रो छ, यहाँ चाहिँ जीवन निर्वाहको अझै बाटो बनेको छैन भनेर सुनिल सरले भन्दै गर्दाखेरि यहाँ कस्तो भने लाखौँ बजेटमा नाटक निर्माण भइरहेका छन्, अहिले करोडौँ बजेटमा चाहिँ नाटक घरहरू बनिरहेका छन्। यसमा चाहिँ त्यो लगानी उठाउने आधार के बन्न सक्ला त अब?
कस्तो डिफिकल्ट प्रश्न हो क्या। आधार चाहिँ बनाएको छ,
प्रसङ्गमा भन्छु है, दिया र अनुप बराल श्रीमान श्रीमती हुन्। अनुपले पोखरामा अहिले हंसध्वनि थिएटर भनेर 5-7 करोडको लागतमा आफ्नै जग्गामा बनाइरहेछ अहिले। अब यो प्रश्न अब सान्दर्भिक हुन्छ।
यो त पागलपना नै हो नि होइन र? यहाँ के बहस भइरहेछ, हामीले उत्तर दिन पनि सकिरहेको छैन कि त्यसबाट कसरी चाहिँ सहज रूपमा चाहिँ जीविका उपार्जन गर्न नसक्ने भन्ने कुरा त छैन, हामी यहाँ छौँ होइन, त्यो त कुरा भएन। तर सहज रूपमा हुन्छ नि, जसरी गाडी बङ्गला चलाउन सक्दैन नाटक भनिरहेको छ र हामी फेरि नाटक घर बनाइरहेछौँ। त्यसको आधार के हो भन्दाखेरि त्यो सपना थियो अनुप सरको या त सुनिल सरको पनि थियो होला, उहाँले अझै मैले भन्दा राम्रोसित भन्न सक्नुहुन्छ। म त पछि आएर जोडिएको हो, उहाँसँगहरूसँग अझै खुलेर यो कुरालाई डिस्कस गर्नुभएको छ। विप्लव दा यहाँ बसिराख्नु भएको छ, मसँग भन्दा पनि उहाँसँग धेरै यो विषयमा कुरा भएको छ होला जस्तो लाग्छ होइन अनुप सरको चाहिँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले एकदमै पैसा कमाउने मात्र सोचेको भए यो चिजमा, यो सपनामा चाहिँ अनुप सरलाई चाहिँ मैले कहिले पनि सपोर्ट गर्दिनँ थिएँ, सिरियसली सपोर्ट गर्दिनँ थिएँ। त्यो मलाई एउटा भित्री रूपले चाहिँ के छ भने हामी नाटक गर्नै आएको हो, हामीले यही पेसालाई म या भन्छु या त अनुप सर भन्छु या कोही पनि भन्छु, सुनिल सर भनेको अरू केही पनि आउँदैन, त्यही भएर यो गरेको भन्दा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। जो मान्छेले केही नभएको चिजमा मैले सुनेको है sir, Sunil sir I don't know, म गलत पनि हुनसक्छु कि दुईवटा अन्डा मात्रै गोजीमा राखेर चाहिँ नाटकहरू बनाएर त्यो स्ट्रगल गर्नुभएको अरे, तर उहाँले चाहिँ गुरुकुललाई कुन लेभलसम्म पुऱ्याउनु भयो, अहिले गुरुकुल को मेन्सन नगरिकन यहाँ अरू सायद नाटकघरको या नाटकको कुरा नै हुँदैन। यदि त्यसले गर्दाखेरि जीविका आर्जन गर्दैनौँ भनेको थियो भए, भन्ने कुरा भएको भए यहाँ सुनिल सर अहिलेसम्म हुँदैन थियो होला। र गुरुकुलबाट आएका कति कलाकारहरू सौगातदेखि लिएर सबैजना चाहिँ आज यो मुकाममा पुग्दैन थियो होला। तर त्यति बेला सपना देख्ने बेलामा चाहिँ सुनिल सरले चाहिँ म करोडौँ कमाउँछु, म यस्तो गर्छु भनेर सोच्नु भएको थिएन होला कि। उहाँले मलाई नाटक गर्न आउँछ, म नाटक पढेर आएको छु र म यही गर्ने, यसै स्ट्याब्लिस गर्छु, या माथि उठ्छु या त ध्वस्त हुन्छु होइन, तर म गर्छु नै भनेर आउनुभएको होला होइन, हो कि होइन?
त्यो बेला हो
अनि तपाईँलाई मलाई एउटा पनि भन्न छ, मैले सुनेको अनुसार चाहिँ जब गुरुकुलमा नाटक सुरु भएको थियो अरे, म त्यति बेला यो सिनारीमा थिइनँ होइन, थियो अरे, त्यसलाई टिकट बिक्री नभई या त दर्शक नआएर तपाईँहरू दुईजना मिलेर दुईवटाले टिकट किनेर नाटक हेर्नुहुन्थ्यो अरे।
सत्य हो।
त्यस्तो अवस्था आउँदाखेरि तपाईँलाई कस्तो फिल भएको थियो? म पो सहजकर्ता भइरहेको छु अहिले त।
हामी गुरुकुल भर्खर भर्खर सुरु भएको थियो, पैसा पनि थिएन होइन। अनि हाम्रो कलाकार साथीहरू तरकारी बिनाको भात खान्थे, क्यान्टिन चाहिँ थियो, थिएन, सबै खुसी थिए।
दुखी थिएँ?
अनि 24 घन्टा त्यहीँ सुत्ने होइन, घर पनि नजाने।
म यसैमा सुनिल सरलाई जोडेँ। हिजो जुन हजुरले भन्नुभयो नि हामी तरकारी बिनाको भात पनि खान्थ्यौँ रङ्गकर्मको जुन दौरानमा, अनि हामी दालमोट चिउरा खाएर पनि हामी रिहर्सल गर्थ्यौँ।
एकदम एकदम
डेफिनेटली।
तर आजको पुस्ता के भन्छन् भने हिजोको पुस्ताले दालमोट चिउरा खानुभयो भन्दैमा हामी त्यो खान तयार छैनौँ त्यो भन्नुहुन्छ, यसमा के
त्यो सत्य हो। होइन
होइन, त्यो
भन्नुहुन्छ?
यस्तो त्यो खाऊ भन्ने होइन, अब खाने स्थिति छैन कि, कुरो चाहिँ त्यहाँ हो।
खाउने भनेको पनि होइन, तर सुरुवात के भएको भन्ने कुरा हो।
मतलब दालमोट चिउरै खाएर काम गर भन्ने होइन, कसैले पनि भन्दैन नि काम गर्दाखेरि।
अनि त्यही कुरा चाहिँ खास मैले जोडिरहेको हो, सर सकिनु भएको हो भने चाहिँ म गर्छु। अनि उहाँले जसरी त्यो सुरु गर्दाखेरि त्यो सुरुवातमा सायद अनुसार पनि हुनुहुन्थ्यो होला। अनि त्यही सपना लिएर यो सपना चाहिँ पोखरामा गर्ने भनेको यो 20 वर्ष अगाडिको सपना हो भन्नुहुन्छ, मलाई थाहा छैन है, मैले सुनेको भरमा मात्रै भनिरहेको छु। अनि पोखरामा हामीसँग चाहिँ अरू केही पनि आधार थिएन, काठमाडौँमा गर्ने या कुनै पनि सहरमा। हाम्रो आधार के अरे पोखरामा नै जग्गा थियो, जो बुवाले दिनुभयो, काम कर्म गरेर खाऊ भनेर दिनुभयो। त्यही आधार लिएर चाहिँ बनाइएको नाटकहरू हो। अनि त्यसलाई एउटा चाहिँ नाटक डेली रूपमा गरेर चाहिँ जीविका आर्जन गर्नु भन्ने एउटा पक्ष त्यो हो। अरू कुरा चाहिँ के छ भने त्यहाँ क्याफे, बुकसप, रेस्टुरेन्ट अनि आर्ट ग्यालेरी यस्ता अनि के अरे एक्टिङ, डान्स या कुनै पनि अरू किसिमका त्यहाँ चाहिँ प्रशिक्षण दिनको लागि क्लासरुम त्यो पनि, अनि हस्टेल त्यो पनि राखेको छ कि नाटक भन्ने चिज चाहिँ नाटक चाहिँ हुनैपर्छ, गर्नै पर्छ, समाजको लागि चाहिएको छ। त्यो मात्र नभइकन हामीलाई पनि गर्न आउने त्यही हो र त्यसलाई सपोर्ट गर्नलाई अरू चिजहरू चाहिँ बनाइएको छ।
धन्यवाद। म फेरि सुनिल सरतर्फ जोडेँ। हामी फेरि अर्थकै कुरा गर्छौँ सर। त्यो हजुरको विगतलाई सम्झेँ मैले। जब 2036 सालतिर हजुर नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो, त्यो बेलामा दिनको 15 रुपियाँमा हजुरले नाटक गर्दै गर्दाखेरि त्यहाँ पनि अर्थ जोडिन्थ्यो नि होइन? त्यो पुस्ताले हिजो हजुरले 15 रुपियाँ दिनको पाउनुहुन्थ्यो भने आजको पुस्ताले पनि केही न केही त पाउन भन्ने अपेक्षा त हुन्छ होला नि।
यस्तो हो, अब एकाडेमी भनेको त सरकारी संस्था भयो, अहिले पनि सरकारी संस्थाहरूले कलाकारहरूलाई जागिरमा त राख्छ नि त। अनि मैले एकाडेमीमा काम गर्दा रुपियाँ पाउँथेँ, शनिबार गर्थ्यो, छुट्टीको दिन सबै कट्थ्यो, अनि कहिल्यै शनिबार नआओस् जस्तो लाग्थ्यो। हरिवंशजीले 20 रुपियाँ पाउनुहुन्थ्यो दिनको त्यो बेला। अनि यो सरकारी संस्थाहरूको फरक चिज हो, तर हामी जस्तो मान्छेहरू जसले सरकारी संस्थामा छैनौँ, समूह चलाएर बस्छौँ या थिएटर नाटकघरहरू चलाएर बस्छौँ, अहिले आएर अलिकति मैले सुन्छु मण्डलाले अलिकति केही कलाकारहरूलाई मासिक रूपमा तलब दिन्छ, शिल्पीले पनि मासिक रूपमा केही कलाकारहरूलाई,
पर्फर्मेन्स वाइज पनि त्यस्तो नपाउने भन्ने चाहिँ होइन है, त्यो चाहिँ सिनेमा जस्तो छैन, सिनेमा जस्तो छैन, तर पाउँछ।
अनि नाटक राम्रो चल्यो भने बाँड्छ उहाँहरू पैसा।
पैसै नदिकन काम गराउने भन्ने त्यस्तो चाहिँ अहिले चाहिँ त्यति साह्रो त्यो अवस्था चाहिँ छैन।
पैसै नदिने चाहिँ अब साह्रै घाटा पऱ्यो भन्ने चाहिँ अर्कै कुरो हो, नत्र भने त पैसा बाँड्छन्।
घाटा पऱ्यो त फिल्ममा पनि पाइँदैन नि त खास भन्यो भने। यो खास प्रोफेसन पनि खास भन्यो भने त जागिरे जस्तो त आर्ट फिल्ड त हुँदा पनि होइन नि त, रिस्क त आर्ट फिल्डमा छ नै।
यो थिएटरमा गाह्रो छ भन्ने जुन हामी कुरा भन्दै गर्दाखेरि यो युवा पुस्तामा चाहिँ यो एउटा भाष्य हो कि भन्ने अलिकति त्यो हुन्छ नि, यो स्थापित गरेको अलिकति भाष्य हो कि भन्ने उहाँहरूमा भ्रम पनि छ। यस्तो अवस्थामा चाहिँ रङ्गमञ्च पनि बलियो हुनसक्छ है भनेर जुन आम्दानीका स्रोतहरू खोज्ने आधार पनि त होला नि, होइन सर? सुन्नु सर।
यस्तो हो, यो भाष्य भन्दाखेरि पनि हामीले जब समुदायमा आधारित रङ्गकर्म गर्दैनौँ भनेको पश्चिममा यहाँ टिकापुरमा टिकापुरकै समुदायमा आधारित रङ्गकर्म गर्दैनौँ या जुन ठाउँ हो त्यो समुदायमा आधारित रङ्गकर्म गर्यो भने रङ्गमञ्च अलिकति बाँच्छ कि जस्तो लाग्छ मलाई। नत्र यो जुन अहिले काठमाडौँमा जुन चलेको छ नि त्यो ढङ्गले चाहिँ रङ्गमञ्च अलिक गाह्रै पर्ला जस्तो लाग्छ।
यसमा जुन सहकार्यको वातावरण हुन्छ नि, कसरी निर्माण गर्न सकिएला दीया म्याम?
सहकार्य भन्नाले
हजुर, विभिन्न सङ्घ संस्थाहरू।
सबैभन्दा सहकार्य भन्नाले कस्तो अप्ठ्यारो। अब नाटकलाई हेर्ने हो जस्तो चलेछ भन्दाखेरि नेपालले त्यस्तो ठाउँ होला जहाँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ नाटकघरहरू चलिरहेछन् होइन, लगभग। खास गर्ने भन्यो भने एकाडेमी अब के अरे सरकारी एकाडेमी या नाचघर छोडेर अरू त गैर सरकारी नै हो। विदेशतिर हेर्नुहुन्छ भने विदेशमा पनि यदि सरकारले सपोर्ट गर्दैन र नाटकहरूलाई या यस्ता खालका आर्ट उहरूलाई चाहिँ त्यो भन भने त्यहाँ पनि नाटककर्मीहरूलाई चाहिँ जीविका आर्जन गर्न चाहिँ गाह्रो नै पर्छ। जस्तो नर्वेकै एउटा सबैभन्दा सक्रिय होइन आर्ट फिल्डलाई या नाटकलाई चाहिँ सरकारले अनुदान दिने देश भन्दाखेरि चाहिँ नर्वेलाई सबैभन्दा माथि राख्न सकिन्छ। त्यहाँ चाहिँ हरेक गल्लीमा चाहिँ नाटकघर छ, त्यसलाई सबै सरकारले सपोर्ट गरेको छ, कर्पोरेटहरूले, त्यो मात्र नभइकन सरकारले मात्र नभइकन कर्पोरेटहरूले। जो त्यति सेन्सिबिलिटी चाहिँ सायद हाम्रो समाजमा नआएको हो कि नाटकहरू भयो, कलाहरू भयो, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। जस्तै एउटा मलाई एउटा इक्जाम्पल के आयो भने राम हरि ढकाल जो चाहिँ नर्वेमा बस्नुहुन्छ होइन, उहाँलाई चाहिँ उहाँको साथीको बुवाले चाहिँ के भन्नुभयो अहिले भन्दाखेरि चाहिँ हाम्रो अनुदानमा काम गर्नेहरू यिनी आर्टिस्टहरू हुन् भन्नुभयो अरे कि होइन। अनि उहाँले कस्तो राम्रो उत्तर दिनुभएको रहेछ कि तपाईँ टेलिभिजन हेर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुभयो। तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त म चाहिँ रिटायर्ड छु, यो गार्डनिङ गर्छु, यो गर्छु गर्छु। कति समय हुन्छ उहाँहरूको चाहिँ पर्टिकुलर समय डिभाइड गरेर हुन्छ कि यति घन्टा यो गर्ने काम गर्ने, यति घन्टा यो गर्ने, यति घन्टा यो गर्ने भने 8 घन्टा चाहिँ उहाँहरूको काम अफिसको काम भयो भने त्योभन्दा बढ्ता गर्दैन, 8 घन्टा यो अनि 8 घन्टा एन्टरटेनमेन्ट यसो छुट्याउँछ। त्यो एन्टरटेनमेन्टमा तपाईँ के गर्नुहुन्छ? म कहिले नाटक हेर्न जान्छु या म कहिले टेलिभिजन हेर्छु या मैले यसो गर्नु, त्यसमा त्यो एन्टरटेनमेन्टको जुन छ नि त्यो आधार, त्यो जुन छ नि त्यो चाहिँ तपाईँले गरिराख्नु भएको छ, त्यो चाहिँ यत्तिकै आउँछ कलाकारहरू नभइकन। भनेपछि जुन हामीले काम गरिरहेछौँ हामी यत्तिकै हो। संसारको सबैभन्दा ठुलो काम तपाईँहरूलाई एन्टरटेन गरिरहेछौँ हामीहरू। एन्टरटेन मात्र नभइकन तपाईँहरूलाई शिक्षित, एन्टरटेनमेन्टको आधारबाट तपाईँलाई शिक्षित पनि बनाइरहेछौँ होइन। यो कुरा आउनु तपाईँले सहकार्यको कुरा गर्ने भन्नाले धेरै कुरा कर्पोरेटहरू आउन सक्छ, नआएका होइन। जस्तै के अरे हामीले उ गर्दाखेरि कोर्ट मार्सल गर्दाखेरि नै अब हामीलाई सहयोग गर्नुभएको थियो, के अरे कर्पोरेटहरूले सहयोग गर्नुभएको थियो या कुनै अरू नाटकमा पनि सहयोग गरेका छन्, नगरे होइन। त्यो चिज चाहिँ तर पर्मानेन्ट छैन कि कहिले आउँछ कहिले आउँदैन, एउटा डर हुन्छ नि त्यो भइरहेको छ। तर त्यस्तो चिजहरूमा चाहिँ कर्पोरेटहरू चाहिँ सेन्सिटिभ भइदिने, राज्य सेन्सिटिभ भइदियो, सबैजनालाई चाहिँ त्यो भयो भने चाहिँ हामीले एक किसिमले चाहिँ मासमा पनि जान सक्छौँ कि थिएटर भनेको चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ सोसाइटीमा भने हरेकजना शिक्षित गर्नु सक्यो भने काठमाडौँ मात्र केन्द्रित नभइकन के अरे बाहिरका मान्छेहरू चाहिँ लाई काठमाडौँभन्दा बाहिरकोहरूलाई पनि शिक्षित गर्न सक्यो, स्कुलदेखि नै शिक्षित गर्न सक्यो। अनि त्यो गऱ्यो भने चाहिँ त्यो चिज चाहिँ नाटक भनेको एकदम जरुरी हुन्छ र अनि त्यसले चाहिँ सोसाइटी ट्रान्सफर्म गर्न सक्छ भनेर चाहिँ होइन त्यो चिज हामीले सबैलाई दिन सक्छौँ। त्यसमा चाहिँ सपोर्ट चाहिँ राज्य अनि अघि भनेको कर्पोरेटहरू सबैजना आयो भने चाहिँ त्यो चिज इम्पोर्टेन्ट हो र त्यसले धेरै नै सहयोग गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद। म सुनिल सरतर्फ लागेँ। यो सहकार्यको हामी अभ्यास गर्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थासँग, सरकारी गैर सरकारी सङ्घ संस्थासँगको जुन सहकार्यमा जुन नाटक प्रस्तुत गर्ने होइन, त्यो अभ्यास भइरहेछ। त्यो अभ्यास गर्ने क्रममा विभिन्न किसिमका अनुदानहरू पनि नाटक क्षेत्रमा भित्रिएका छन्। ती सबै कुरालाई हामी व्यावसायिक नाटकको जुन एउटै डालोमा राख्न मिल्ला कि नमिल्ला?
यो बिचमा हामी विकासे नाटक भन्थ्यौँ के, सडकमा
बिचमा मात्र होइन, अहिले पनि भन्छ।
कसैले फन्डिङ गरिदिने अनि उनीहरूले भनेको त्यो सबै म्यासेज राखिदिनु पर्ने, अनि त्यो नाटकको स्तर कस्तो छ अथवा कथ्य र शिल्प मिल्या छ कि छैन उनीहरूलाई म्यासेज भए पुग्यो, अनि त्यसलाई चाहिँ विकासे नाटक भन्थ्यौँ हामी। मैले त छोडेँ धेरै वर्ष भयो गर्न। अनि कतिसम्म त्यो गर्ने भने
त्यो गर्ने कि नगर्ने सर?
होइन, यस्तो दुइटै कुरो छ है। अब त्यो गरेर अलिअलि पैसा आउँछ होइन, जीविका चलाउनलाई सजिलो हुन्छ।
तर एउटा समस्या के हो भने त्यसको कलात्मक पक्ष चाहिँ अलिक विकास नै हुन्छ। त्यो कसरी सन्तुलन गर्ने भन्ने चाहिँ समस्या हो। जस्तो कहिलेकाहीँ 3 घन्टा हिँडेर पानी लिन जानुपर्छ होइन, अनि त्यो दात्री संस्थाले तपाईँलाई के भन्छ भने हात धोएर खाऊ भन्ने म्यासेज दियो। कति प्र्याक्टिकल हो त्यो थाहा छैन। अनि हामी कलाकार है के भन्छ, दिउँसो सडक नाटकमा चाहिँ खैनी खानु हुँदैन, चुरोट खाने हुँदैन, रक्सी खानु हुँदैन भनेर म्यासेज दिन्छौँ, बेलुका आफै खान्छौँ। अनि यो हिपोक्रेसी त बित्छ नि हौ आफैलाई। जे तपाईँ भनिराख्नु भएको छ दिउँसो, बेलुका आफै त्यही गरिराख्नु भएको छ। अनि यो दोहोरो स्ट्यान्डर्ड चाहिँ अलिक गाह्रो हुँदो रहेछ पचाउन। त्यो भएर गर्नु पनि पर्छ, धेरै साथीहरूलाई सजिलो पनि भएको छ त्यसले। तर त्यो सन्तुलन, कलात्मक मूल्य र सन्देशको सन्तुलन चाहिँ जान्नुपर्छ होला।
दिया म्यामतिर लागेँ म। भनेपछि हामी सन्तुलनलाई मिलाउन सङ्ख्यात्मक भन्दा पनि गुणात्मकतिर, सिर्जनातिर लाग्नु पर्यो।
मार्केटमा तपाईँलाई छाउनु छ भने लामो समय जानु छ भने गुणात्मक नै हुनुपर्छ। सङ्ख्यात्मकले सर्टेन चिजलाई समयलाई मात्रै हो, त्यसले कामै गर्दैन कि पछि गएर।
अहिले ठ्याक्कै भइरहेको के छ?
गुणात्मक एकदम कम, सङ्ख्यात्मक एकदम धेरै भइरहेछ।
मध्यासँग सहमत।
म फेरि दिया म्यामतिरै लागेँ। हजुरलाई छोड्ने हो भने म जोड्दैछु, हजुर बाहेक छोड्ने हो भने रङ्गमञ्चबाट सिने क्षेत्रमा लाग्ने ठुलो जमात हुनुहुन्छ।
मलाई छोड्ने
यो ठुलो जमात छ होइन? यो जानुमा रङ्गमञ्चमा चाहिँ जीवन जिउने आधार नभएरै हो कि यो रहर हो कि बाध्यता के हो यो?
रहर पनि हो, बाध्यता पनि हो, त्यही मात्र भन्न मिल्दैन। कोही कोहीले त रङ्गमञ्चबाट के सिनेमामा आएर धेरै प्रख्यात पाउने, एकदमै पपुलर हुने, पपुलारिटीलाई पनि नलिएकाहरू पनि रङ्गकर्मीहरू मैले देखेका छु। सुनिल सरलाई ठ्याक्कै चाहिँ भन्नु मिल्दैन, उहाँले खेल्नु चाहिँ भएको छ, तर आगल झुकल मात्र, उहाँ पनि धेरै नाइ भन्ने मान्छे हो। मैले अफरहरू नाइ भनेको मैले सरको देखेको छु। त्यसो गर्दाखेरि आज आउनु भएन, युवराजी पनि पर्नुहुन्छ होइन, उहाँ आज आउनु भएन, उहाँले अझै खुलेर भन्न सक्नुहुन्थ्यो त्यो कुरामा चाहिँ। अरू पनि हुन्छ, राजकुमार दाई भयो, अरू पनि मैले छुट्याएँ होला नामहरू, सरी त्यसको लागि चाहिँ। आशिष दाई नै हुनुहुन्छ, धेरैजना हामीभन्दा सिनियरबाट अब जुनियरहरू पनि छन्, नाम ठ्याक्कै अहिले भन्नु चाहिँ मलाई नामै आएन, तर त्यस्ताहरू छन्। तर एउटा चाहिँ पहिलादेखि नै सिनेमामै जान्छु भनेर आउने र नाटक गरेर गएकोहरू पनि छ। त्यो चाहिँ नेपालमा मात्र नभइकन म्याक्सिमम् मैले चाहिँ इन्डियामा पनि देखाएको हो। जस्तै मैले धेरैजनाको इन्टरभ्यूहरू चाहिँ इन्डियन एक्टरहरूको, जस्तै हाम्रो एकदम मनपर्ने कलाकार रहनु भएन इरफान खान, तपाईँकै साथी हुनुहुन्थ्यो, उहाँ पनि नाटकमा जोड्नु भएकै सिनेमामा जानलाई हो।
उनी त सुरुमै पढ्दैखेरि भन्थ्यो म बम्बे जान्छु।
नवाजुद्दिन सिद्दिकी सुरुमै पढ्दा त्यही भन्नुहुन्थ्यो उहाँले होइन। त्यसो त्यो जोडेर जाने आउने भनेको त्यो त बाध्यता होइन, रहर नै हो। जो चाहिँ रङ्गकर्मी मात्र गर्छु अनि यसैबाट जीविका आर्जन गर्छु भन्ने आएर तर नभएपछि चाहिँ सिनेमामा गएकोहरू पनि छन् होइन। तर त्यसलाई नराम्रो चाहिँ भन्दिनँ म चाहिँ, नराम्रो होइन, तर त्यो पपुलारिटी जुन छ, म चाहिँ के रिक्वेस्ट गर्छु भन्दा सबै कलाकारहरूलाई जो चाहिँ सिनेमामा जानुभएको छ, पपुलर हुनुहुन्छ, तपाईँले टेकेर त नाटककै उसमा टेकेर जानुभएको भने फर्किनुहोस्, फर्किनु मतलब फिल्मै नगर्नु भने होइन छन्, तर होइन एकजना दुईजना होइन, धेरैजनाले चाहिँ गर्न पनि छोड्नुभयो, तर उहाँको चाहिँ नराम्रो चाहिँ होइन, उहाँ साह्रै एकदमै बिजी भएर पनि हुनुभयो होला।
त्यो राम्रो नराम्रोको कुरै छैन होइन। दिया फर्केको पनि छन्। विपिन कार्कीले अहिले पनि नाटक खेल्छ।
तर समय निकाल्नुहोस् नाटकको लागि, किनभने तपाईँको त्यो पपुलारिटी नाटकबाट गएर सिनेमामा भएको हो, तपाईँको त्यो बेस बनाइदिएको एक्टिङको त नाटकले नि त हो नि, त्यही भएर तपाईँले अहिलेसम्म त्यसको खाइराख्नु भएको छ नि त। फर्किनुहोस्, नाटक गर्नुहोस्, एकदमै गर्नु, किन भन्दाखेरि चाहिँ तपाईँको पपुलारिटी चाहिँ नाटकलाई पनि फाइदा होस्, अर्को पुस्ताले पनि त्यो चिजलाई सिरियसली लियोस्, यो नबनोस् त हामीलाई केही पनि हुँदैन, हामी त्यो गर्दैन, त्यो भन्ने नहोस्, अल सिरियसली नै गरोस् क्या आएर। लेनदेनको कुरा हो त्यो पनि, नाटकले दियोस् तपाईँले पनि नाटकलाई दिनुपर्छ, फिर्ता नगरिकन कसैले पनि कसैलाई फिर्ता नगरिकन देशकै कुरा गर्नुहुन्छ। युवाले जहिले भन्छन् कि देशले हामीलाई के दियो, ठिक छ, एकदम सही कुरा हो, दिएको नदिएको होला, त्यही भएर जानुपर्छ, बाध्यता धेरै छ। अनि एकचोटि सोच्नुहुन्छ तपाईँले चाहिँ फेरि देशलाई के दिनुभयो भन्ने पनि एउटा प्रश्न त जहिले पनि गर्नु होला। त्यही सेम म भन्न चाहन्छु चाहिँ त्यो चाहिँ दोहोरो चाहिँ जहिले पनि हुनुपर्छ।
हस्, धन्यवाद। सुनिल सर, हामी व्यावसायिक नाटकको कुरा गर्दै गर्दाखेरि थिएटर भित्रभन्दा जुन बाहिर अब नाटक आउन जरुरी छ कि छैन?
बाहिर अहिले पनि नाटकहरू हुन्छन् भनेको खास गरेर सडक नाटकहरू होइन, कचहरी नाटकहरू या प्लेब्याक थिएटर जस्तो चिजहरू। तर अब बाहिर कि त एकदमै सडक नाटक स्टाइलले नयाँ ढङ्गले जानुपर्ने हुन्छ, अथवा समुदायमा आधारित परम्परागत शैलीहरूलाई लिएर जानुपर्ने हुन्छ। होइन भने चाहिँ बाहिर देखाउनलाई तामझाम धेरै चाहिन्छ क्या, लाइट साउन्ड आदि इत्यादि। तर जस्तो अहिले चुलाचुलीले दमक र इलामको बिचमा उनीहरूले नाटक महोत्सव गर्छन्, उनीहरूसँग बन्द हल छैन, उनीहरू खुल्लामै गर्छन् र समुदायमा आधारित रङ्गमञ्च बनाएका छन्। मैले फोटो मात्रै देखेँ हो, म जान भ्याइनँ यसपालि। तर त्यो एउटा पनि रूप हामी जान सक्छौँ कि, तर त्यो ठाउँ अथवा त्यो रङ्गमञ्च समुदायमा आधारित चाहिँ हुनुपर्छ, नत्र सपोर्ट हुँदैन।
मैले चाहिँ उहाँले भनेको कुरामा चाहिँ एकदमै सहमति जनाएर अर्को कुरा गरेँ। जस्तो नाटकहरूको कुरा, सडक नाटक र जस्तो कचेरीको कुरा हामी गर्दैछौँ, त्यो हाम्रो एकदमै पुरानो शैली हो। त्यसले चाहिँ धेरै कुरा, सबैभन्दा कचेरी नाटकले चाहिँ अब अडियन्स नै चाहिँ एउटा कलाकारको रूपमा चाहिँ खेल्न पाउँछ नि त, के अरे सहभागिता जनाउन पाएको भएर चाहिँ एक किसिमको एकदमै तत्काल चाहिँ एउटा किसिमको उहाँहरूलाई चाहिँ असर गरिहाल्छ कि त्यो इस्युमा, यो एकदम राम्रो कुरा हो। त्यो मात्र नभइकन हाम्रोमा चाहिँ अर्को प्र्याक्टिस, अरू किसिमका प्र्याक्टिसहरू पनि तर त्यति भएका छैनन्। सडक नाटक र कचेरी छोडेर जस्तो इन्भाइरोमेन्टल थिएटरको कुरा गर्नुहुन्छ, पोहो थिएटरहरू बाहिरतिर धेरै किसिमका थिएटरहरू छ जो चाहिँ लाइट साइट पनि चाहिँदैन, बेयर बडीले गर्छ अनि त्यति धेरै त्यो खर्च पनि हुँदैन, तर त्यसले धेरै असर छोडेर जान्छ। जस्तो इन्भाइरोमेन्ट थिएटरको कुरा गर्ने हो भने चाहिँ जस्तै पहिला पहिला अब यहाँ इन्डियामा हुन्छ, यहाँ पनि हुन्छ कि सायद होइन, कि अब 7 दिनको रामायण हुन्छ भने चाहिँ हामी लोकेसनमा गएर त्यस्तै किसिमका एकदम नजिकका लोकेसनहरूमा गएर चाहिँ हामीले चाहिँ त्यस्तो पर्फर्मेन्स गर्छ जहाँ चाहिँ अडियन्स पनि सँगै यात्रा गर्छन् कि। अनि यो कुराको चाहिँ एउटा हामीले गरेको छ नवलपरासीमा चाहिँ कावासोती होइन, कावासोतीमा चाहिँ एउटा हामीले थिएटर, त्यो इन्भाइरोमेन्ट थिएटरको एउटा मैले गर्ने पनि मौका पाएँ। बुदिनी भन्ने नाटक हामीले गएको थियो, सृजनालय उसबाट चाहिँ भएको थियो है। त्यहाँ चाहिँ कस्तो थियो भन्दा चाहिँ थारू स्टोरीलाई लिएर चाहिँ धेरै रहेछ, यति धेरै स्टोरी रहेछ कि थारू कल्चरमा चाहिँ त्यो किताबहरू पनि निस्केका रहेछन्। तर उहाँहरूको चाहिँ के हामीले त्यहाँनिर पायौँ भन्दाखेरि चाहिँ कथा भन्ने मान्छेहरू छैनन् कि, सुन्ने मान्छे छैनन्, भन्ने मान्छे छैनन्। सबैजना अब भन्ने पहिलाका बुढापाकाहरू अब गए, अहिलेकालाई त्यति इन्ट्रेस्ट छैन होइन। त्यो एउटा रिभाइभ जस्तो एउटा पनि नाटक चाहिँ बुधनी भन्ने एउटा नाटक थियो। अनि हामीले त्यसरी चाहिँ कसरी गरेको थियो भन्दा त ठ्याक्कै हामीले त्यसरी नै सुरु गर्छ जो चाहिँ त्यहाँको समस्या छ क्या, कथा नभन्ने मान्छेहरूका समस्या छ, हामीले त्यसरी नै सुरु गरेको थियो। जस्तै हामी आउँछौँ अनि हामी सुरु गर्दा कथा भन्ने भन्छ, तर कथा भन्ने मान्छे नै छैन। अनि कहाँ छ त भन्दा चाहिँ ए खोला पारी छ, ल त जाउँ त भन्ने अडियन्स एक्टर जो चाहिँ छ होल पुरा सयौँ अडियन्सहरू छन् होइन, त्यहाँ बाजा बजाउनेहरू छन्, सब लिन गयौँ पारी अनि लिएर आयो कथावाचकलाई। अनि त्यो हुँदाखेरि त्यो इन्भल्भमेन्ट जुन चाहिँ लोकल्सहरूको त्यो जुन हामीले उहाँहरू इन्भल्भ हुन पायो नि त, अलग्गै एक्टर हो यो, ठुला यो अलग्गै हो, हामी जस्तो होइन भन्ने भनेको हामी सबैजना एउटै ठाउँमा उभियौँ कि। त्यसपछिको जुन सहजता भयो, जो किसिमको घरहरू बोलाएर हामीसँग चाहिँ इन्टरेक्ट भयो, त्यहाँ चाहिँ हामीले नाटकको त्यो ट्रेनिङहरू पनि थियो, अनि त्यसपछि सहज भयो क्या त्यो गर्नलाई पनि। त्यस्ता खालका नाटकको शैलीहरू धेरै छन् जो चाहिँ अहिले पनि एक्सपेरिमेन्ट गर्न सक्ने त्यो चिजहरू अझै पनि हामी बन्दमा मात्रै छौँ कि, खुल्लाबाट हुन्छ बन्दमा मात्रै छ, खुल्लामा गएर चाहिँ गर्न सक्ने त्यस्तो चिजहरू छ। लोकल जस्तै यहीँ पनि गर्न, टीकापुरमा पनि गर्न सकिन्छ होइन, जहाँ पनि गर्न सकिन्छ क्या। नाटक भनेको ठुलो भव्य कुरा, लाइट साइडको मात्र, कस्ट्युमको मात्र कुरा होइन कि, नाटक भनेको चिजहरू चाहिँ हाम्रो भएको डेली चिजहरूको कुराहरू चाहिँ हामीले कसरी भन्ने त आर्टिस्टिक रूपले चाहिँ, जहाँ चाहिँ म्युजिक होस्, डान्स होस्, हाम्रो भएका अरू कुराहरूलाई लिएर, कस्ट्युम्स हो, त्यो चिजहरूलाई लिएर चाहिँ हामीले कम्युनिकेट गर्ने हो सोसाइटीहरूसँग नाटकसँग, नाटकले गर्दा भन्ने हो। सिधा सिधा तपाईँले केही चिज यसरी हो यस्तो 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 भनेर भन्नुभन्दा घुमाएर नाटकीय आर्टिस्टिक रूपमा रमाइलो गरेर एन्टरटेन गरेर मान्छेलाई भन्नुहुन्छ नि। र सिनेमाभन्दा बढ्ता नाटकले होइन पाँच इन्द्रियमा चाहिँ एकदम छिटो काम, एकदम छिटो अडियन्सतिर पुग्छ जस्तो लाग्छ होइन। अनि त्यो धेरै शैलीहरू छ जो चाहिँ नेपालमा त्यति एक्सपेरिमेन्ट गर्न चाहिँ सकिएको छैन जस्तो लाग्छ क्या, त्यो पनि हुनुपर्छ जस्तो लाग्छ कि।
हस्, धन्यवाद। सुनिल सर, जस्तो पछिल्लो समय हेर्दाखेरि नेपाली नाट्य क्षेत्रमा चाहिँ समुदायको उपस्थिति असाध्यै बलियो देखिन्छ, यसले चाहिँ व्यावसायिक नाटकमा चाहिँ कति प्रभाव पार्ला?
मैले पछिल्लो समयको मण्डला, खास गरेर मण्डलाको उदाहरण भन्छु है म, मण्डला थिएटरको त्यहाँ हेरेको नाटकहरू जसरी अहिले समुदाय जाति विशेष होइन मा धेरैवटा नाटकहरू लगातार भइरहेको देख्छु म। र त्यसको एउटा मजा के पनि देखेँ भने मैले त्यो समुदायका मान्छेहरू हेर्न आउँदो रहेछन् कि। त्यो भनेको एकदम नयाँ दर्शक जसले पहिला नाटक हेरेको पनि हुनसक्छ, नहेरेको पनि हुनसक्छ। त्यो एक हिसाबले नेपाली रङ्गमञ्चको लागि राम्रो हो। तर एउटा खतरासँगै के छ भने त्यो एउटा क्लिसे नहोस्, भनेको स्टिरियोटाइप नहोस् क्या। त्यो नयाँ नयाँ चिजहरू आयो भने चाहिँ त्यो राम्रो बाटो हो जस्तो लाग्छ मलाई। किनभने तल पछाडि परेको समुदायहरूको आवाज हो नि त, त्यो आउनुपर्छ।
दिया म्याम, जस्तो यसरी नाटक आइरहेको अवस्थामा चाहिँ नेपाली नाटक चाहिँ एकदमै खर्चिलो भयो, खर्च बढ्दै गएछ, महँगो भयो भन्ने जुन कुरा पनि सुनिन्छ, यसमा दिगोपना कसरी खोज्ने?
हजुर हजुर।
साँच्चीकै गाह्रो अवस्थामा यो स्थिति राम्रो हो कि होइन? जस्तो मञ्च निर्माण गर्न लाखौँ रुपियाँको खर्च भइरहेछ यो स्थितिमा,
महँगो त अब नाटक महँगो आफैमा भएको होइन, अहिले त सबै कुरा महँगो हुँदै गएको, त्यही भएर नाटक महँगो भएको। हुनु नपर्ने त महँगो त खास त्यस्तो नहुनु पर्ने हो, सामानहरूदेखि लिएर सबै कुरा त्यसरी भारभार्ती चाहिँ मूल्य नबढ्नु पर्ने हो, तर बढिरहेछ। त्यसले गर्दाखेरि चाहिँ नाटक पनि महँगिएको हो, त्यो एकदम गाह्रो नै हो। अब त्यसको लागि चाहिँ यो सबैभन्दा हामीले याद गर्नुपर्ने कुराहरू भन्छ चाहिँ नाटकको स्तर बढाउनु पर्यो, क्वालिटी बढाउनु पर्यो। क्वालिटी तपाईँ एकदम तल राख्नुहुन्छ होइन, एकदम नराम्रो नाटक देखाउनुहुन्छ र तपाईँ चाहिँ टिकट मात्रको मूल्य मात्र बढाएर पनि भएन सबैभन्दा होइन कुरा ठुलो। तर तपाईँको स्तर बढाउनु पर्यो, क्वालिटी एकदमै मजाले राम्रो गर्नु पर्यो, तपाईँले गरेको काम एकदमै भव्य हुनु पर्यो, राम्रो हुनु पर्यो। सायद त्यसपछि एउटा टिकट पनि को मूल्य पनि बढाउन सकिन्छ नि। टिकटको मूल्य बढाउनुको लागि पनि एकदम अप्ठ्यारो नमानिकन बढाउने अवस्था हुन्छ। अनि त्यसले सायद केही हदसम्ममा चाहिँ थेक्छ कि जस्तो लाग्छ है एउटा कुरा।
तर नि सुशीला, एउटा अर्को पनि कुरा छ, तपाईँ कति खर्च गर्नुहुन्छ, तपाईँको हैसियत कति छ, हामी चाहिँ त्यो हिसाबले पनि नाटक तयार गर्छौँ। योभन्दा बढी हामी खर्च गर्न सक्दैनौँ। छ अब थुप्रै पैसा छ भने त अर्कै कुरो हो। तर हामी पहिला पहिला के भन्थ्यौँ भने अभावमा भावको खोजी भनेर भन्थ्यौँ क्या नाटक गर्दाखेरि।
नाटक त अहिले पनि त्यही नै हो जस्तो लाग्छ, अलिकति भाउ बढेको मात्र हो सब त्यो सामानको, तर कुरा चाहिँ त्यही हो।
त्यो म फेरि जोडेँ, म यसैमा सुन्ने सरलाई फेरि जोडेँ, त्यो अभावकै कारणले जुन हजुरहरूको सिर्जनामा चाहिँ केही असर पर्यो?
त्यसले राम्रो काम गर्छ। खासमा तपाईँले विकल्प खोज्नुपर्ने हुन्छ। अब चाहिने त के जाति थियो नि होइन, अब छैन तपाईँसँग, त्यसको विकल्प खोज्नुहुन्छ र त्यसले तपाईँलाई सिर्जनामा मद्दत गर्छ खासमा।
धेरै पैसा भइरह्यो भने चाहिँ कहिले कस्तो पनि हुँदो रहेछ नि, बिगार्ने। अब त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले अभावमा भावको सृजना गर्ने भन्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई मलाई एक यस्तो किसिमको साडी चाहियो, लाई छैन मसँग पैसा, त्यसो तपाईँ छैन र तपाईँको प्यासन छ काम गर्नलाई भने चाहिँ तपाईँले जसरी पनि खोज्नुहुन्छ, या तपाईँ बनाउनुहुन्छ कि आफैले सिलाउन सिक्नुहुन्छ कि आफैले गर्नु सक्नुहुन्छ। तपाईँकोमा त्यो हिसाबले चाहिँ कस्तो पनि हुँदो रहेछ भने त्यही हो, एकदम राम्रो हो भन्ने कुरा हुन्छ नि, तर तपाईँ स्किल सिक्नु चाहिँ नराम्रो होइन क्या। फेरि तपाईँले आफै सिलाउन सिक्नुहुन्छ, आफैले गर्न सिक्छ भने तपाईँको 50,000 के अरे 50 रुपियाँ तपाईँको मार्केटमा छ नि, तपाईँलाई 1 रुपियाँमा पनि बनाउन सिक्नुहुन्छ। तपाईँले स्किल पनि साथ सिकिराख्नु भएको छ भने त तपाईँलाई चाहिँ जीविका आर्जन गर्नलाई त अर्को आधार पनि भयो नि। जस्तै नाटकमा कस्तो हुन्छ, तपाईँ फ्रन्टल तपाईँको अगाडिको फेस मात्र देख्नुहुन्छ नि त तपाईँले खेलिरहेको एक्टरहरू, तर पछाडि काम गरिरहेका र त्यही एक्टरहरूले पनि एक्टिङ बाहेक अरू स्किलफुल कामहरू जुन सिकेर अरू पनि चिजहरू बनाएर, घर बनाएर हुन्छ, फलामको काम गरेर हुन्छ, स्टेज टोकेर हुन्छ कि या पेन्टिङ गरिदिरहेको हुन्छ, गरेर आर्टको काम गरेर हुन्छ, सिलाइ बुनाइको काम गरेर अरू मात्रै होइन आफ्नो जीविका आर्जन गरेर छ। त्यसले चाहिँ कस्तो छ भने स्टेजले पनि सिकाइरहेको हुन्छ क्या त्यसलाई, त्यो पनि एउटा कुरा पनि छ कि। तर म तपाईँको क्वेसनमा परेँ कि परेन, मैले त क्वेसन बिर्सेँ कि।
हस्, पढ्नु पर्नु। धन्यवाद। म फेरि सुनिल सरतर्फ लागेँ। सुनिल सर, नेपाली रङ्गमञ्चको लामो इतिहास छ, त्यो इतिहासमा जानुभन्दा नि हामी सुनिल सरको इतिहासतिर लागौँ। सुनिल पोख्रेल जस्तो पुस्तालाई राज्यको साथ कस्तो रह्यो?
कस्तो न कस्तो, केही पनि रहेन।
विशेष गरी हामी 60को दशकदेखि यता हेर्दाखेरि
म सम्झेको बेला भनिहाल्छु, हामी तिनजनालाई बोलाउनु भएकोमा टीकापुर साहित्य महोत्सवका आयोजक साथीहरू, खास गरेर महेशजी, धेरै धेरै धन्यवाद। पछि बिर्सिन्छ क्या।
महेश दाइलाई अगाडि देखेर भन्नुभएको जस्तो। Thank you Mahesh sir बोलाइदिनु भएकोमा, मैले पनि सम्झेर भनिहालेँ।
म यसैमा फेरि दिया म्यामलाई जोडेँ है। हजुरलाई चाहिँ नेपाली नाटक क्षेत्रको लागि, रङ्गकर्मीको लागि राज्य छ भन्ने महसुस भयो कि भएन?
सुनिल सर यत्रो वर्ष काम गरिराख्नु भएको मान्छेले त के न के भन्नुभयो भने म भर्खर सुरु गरेर मान्छेले के भन्ने, कत्रो गाह्रो प्रश्न। राज्य
राज्यका प्राथमिकताहरू फरक छन्।
त्यस्तो जति सक्रिय हुनुपर्ने हो देखेको त्यति चाहिँ छैन।
नाटकको विकास नै गर्छु भनेर जुन 60को दशकमा फुटेका जुन बनेका जुन नाट्य एकाडेमीहरू, सङ्गीत तथा नाट्य प्रतिष्ठानहरू छ, त्यो संस्थाको भूमिका चाहिँ कस्तो रह्यो सुनिल सर?
मैले हेर्दाखेरि चाहिँ सङ्गीत नाटक एकाडेमीले खास गर्नुपर्ने रिसर्चको काम, अनुसन्धानमूलक कामहरू, ठाउँ ठाउँको परम्परागत नाट्य शैलीहरूको अभिलेख राख्ने काम, पुस्तकालय बनाउने काम, अनि नाट्य विद्यालयहरूमा नेपाली रङ्गकर्मीहरूलाई छानेर स्कलरसिपमा पढ्न पठाउने काम, यो खालको कामहरू चाहिँ एकाडेमीको हो जस्तो लाग्छ मलाई। प्रकाशन गर्ने होइन, एकाडेमी आफैले, सङ्गीत नाटक एकाडेमीले कलाकारहरू राखेर नाटक गर्नु चाहिँ ठिक लाग्दैन मलाई। नाटक गर्ने मान्छेहरूलाई बाहिर सपोर्ट गर्नु ठिक हो। जस्तो भारतमा बाहिर पनि छ, सङ्गीत नाटक एकाडेमीले ग्रान्टहरू दिन्छ क्या यो ग्रुपहरूलाई, त्यस्तो खालको चलनहरू चाहिँ गरे हुने हो एकाडेमीले।
फेरि म दिया म्यामतिर तर्फ लागेँ। यो रङ्गकर्मीहरूलाई चाहिँ राज्यले नदेख्नुको कारणमा चाहिँ हामी रङ्गकर्मीहरू कहाँनिर चुक्यौँ?
कहाँ चुक्यो सर? सुरुवात त तपाईँहरूले गर्नुभयो हो, कहाँ चुक्यो हामीहरू?
होइन, यो भर्खरै पहिला प्रजातन्त्र आएको बेला भनेको 47 सालमा जोस थियो होइन, नेपालभरिको रङ्गकर्मीहरू थाहा पाएछ त्यसलाई काठमाडौँमा बोलाएर हामीले त्यो एउटा घोषणापत्रै सरकारलाई बुझाएको हो। तर पछि के अनुभव भयो भने राज्यका प्राथमिकताहरू फरक छन् र नि एउटा त्यही मान्छे हिजो त्यहाँ आएर ल यो गर्नुपर्ने हो भनेको मान्छे सत्तामा पुगेपछि बिर्सिन्छ, उसको प्राथमिकताहरू अरू हुँदा हुन्, त्यो स्वाभाविक हो। त्यो भएर म चाहिँ राज्यबाट केही पनि अपेक्षा गर्दिनँ।
दिया म्यामको के छ यसमा धारणा?
यति कडा तरिकाले चाहिँ म भन्दिनँ, उहाँको अनुभवले भन्नुभएको होला। म चाहिँ अझै पनि आशावादी छु त्यो कुरामा चाहिँ। त्यति जति हुनुपर्ने गरेका छैनन् त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो, तर अझै झकझकाउनु पर्ने आवश्यक छ जस्तो लाग्छ राज्यलाई।
अब सहकार्यको जुन वातावरण बनाउने समय आयो कि आएन?
आएको छ, त्यो त जहिले पनि रहिरहेको छ। हामीले वातावरण बनाउने त होइन, खास त राज्यले हामीलाई वातावरण बनाइदिनु पर्ने हो। जो चाहिँ हामी चाहिँ एक कप चिया र एउटा पाउरोटीमा पनि काम गर्न तयार छु भनेर आएको मान्छे र एकदमै सेन्सिटिभ छौँ नि त हामी सोसाइटीलाई लिएर। हामीले खतरा विकास गर्न नसक्ला, तर हामीले विकास सूक्ष्म रूपले गरिरहेकै हुन्छ र हामीले बिगाड चाहिँ केही पनि गर्दैनौँ नि त सोसाइटीलाई, राम्रै कुरो चाहिँ दिन्छौँ नि त होइन। अब त्यो चिजलाई चाहिँ उहाँहरूले हामीले सहकार्य गरेर उहाँहरू खोजी खोजी आउनुपर्ने र बेलामा चाहिँ हामी चाहिँ उनीहरूले गरेन उनीहरूले गरेन भनेर उहाँलाई झकझकाउनु पनि पर्ने अवस्था छ। र अर्को कुरा चाहिँ उहाँहरूले गर भनेर हामीले गरेको पनि होइन, फेरि सबभन्दा ठुलो कुरा चाहिँ हामीले स्व इच्छा गरेको हो। अन्त त्यसमा चाहिँ थोरै बहुत राम्रो काम गरिरहेछौँ भने सरकारको सपोर्ट हामीले खोज्न एकदमै त्यो चाहिँ जायजै हो जस्तो लाग्छ होइन।
अहिले एउटा राम्रो चिज
एकदम हामी एकदम डिपेन्डेन्ट हुने भनेको चाहिँ होइन, हामीले पनि हाम्रो तरिकाले गरिरहेछौँ, तर झकझकाउने बेला भएको छ र झकझकाइन्छ पनि जस्तो लाग्छ क्या। अब मजाले नै झकझकाइन्छ होला सायद।
चाहिँ अहिले के भएको छ भने मुलुक सङ्घीयतामा गएपछि स्थानीय सरकारहरू अहिले जसरी एक्टिभ छन् त्यहाँ म ठुलो पोसिबिलिटी देख्छु। प्रदेश सरकार, स्थानीय सरकार, हामीले सङ्घीय सरकारसँग खासै अपेक्षा नगरे हुन्छ। अब हामी जाने भनेको स्थानीय सरकार हो।
हजुर, त्यही नै भइरहेछ जस्तो लाग्छ। पोखराको पनि उसमा चाहिँ स्थानीय सरकारसँग चाहिँ
म फेरि सुनिल सरतर्फ नै जोडेँ। सुनिल सरको एउटा सपना छ, गुरुकुलको भवन उठाउने यदि सरकारी जग्गा उपलब्ध भयो भने त्यो सपना कसरी पुरा होला अब?
मैले अचेल सपना देख्न छोडिसकेँ। हुन त सपना देख्नलाई पैसा लाग्दैन, त्यसको मूल्य चुकाउनलाई चाहिँ तयार हुनुपर्छ सपनाको। तर गुरुकुल छ नि त, हामीसँग विराटनगरमा दुईवटा नाटक घर छ, 12 कट्ठा जग्गा छ, अब बस्ने आवास गृहहरू आदि इत्यादि सबै छ। नगर पो त छ गुरुकुल।
धन्यवाद सर। दिया म्यामतर्फ म लागेँ। हामी रङ्ग क्षेत्रमा चाहिँ व्यावसायिकताको कुरा गर्दै गर्दाखेरि चाहिँ स्वयं नाट्यकर्मीहरू रङ्गकर्मीहरूमा चाहिँ गुरुबन्दी छ, एक आपसमा चाहिँ एकता भएन भन्ने आरोप पनि लगाइन्छ नि, के सत्य हो?
आफ्नो इन्डिभिजुअल विचारहरू हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ गुटबन्दी देखिएका हो जस्तो लाग्छ मलाई चाहिँ। हामी कसैको विचारसँग चाहिँ सहमति छैन, हामी अलि अलग र फरक विचार राख्छौँ भन्न पाइन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अर्कोको अगेन्स्टमा भएको हो जस्तो लाग्दैन मलाई। त्यो चाहिँ होइन, गुटबन्दी भन्नु भन्दैन, हो आफ्नो आफ्नो विचार भएकोसँग त मान्छे मिल्ने हो नि। तर याद गर्नु, बरु सिनेमाकर्मीहरू या अरू आर्ट चाहिँ मलाई थाहा भएन, म सिनेमाकर्मीहरूको चाहिँ बरु चाहिँ एक अर्कालाई त कम सपोर्ट गर्ला, तर परेको बेलामा चाहिँ नाटकहरूको चाहिँ आफ्नो आफ्नै ठाउँ भए पनि आफ्नो आफ्नै गरिरहेछ भने परेको बेलामा चाहिँ यही नाटककर्मीहरू चाहिँ सबैजना चाहिँ एक ठाउँमा आउँछन् कि एकअर्कालाई मद्दत गर्नको लागि।
यो कस्तो देखिन्छ भने नि सुशीला, जस्तो घिमिरे युवराजको एउटा नाटक संस्था छ होइन, त्यहाँ काम गर्ने अथवा उसँग ट्युनिङ मिल्ने त्यही मान्छेहरू कास्ट हुन्छ नि होइन। जस्तो अनुपले गर्दाखेरि उसले आफूलाई मन परेकै मान्छे लिन्छ नि नेचुरली, अनि हेर्दाखेरि ग्रुप देखिन्छ तर होइन,
मनपर्ने चाहिएको मान्छे भनौँ न, नाटकलाई चाहिएको। तर यस्तो पनि हुन्छ नि सर, जस्तो भन्नुभयो तपाईँले, मैले देखेको कुरा भन्नुहुन्छ होइन, तपाईँले नाटक गरिराख्नु भएको छ होइन, अनुप ल आऊ तिमी मलाई, उहाँ अलग्गै काम गरिराख्नु भएको छ, तपाईँ अलग्गै काम गरिराख्नु भएको छ होइन, मैले देखेको कुरा मात्र भनेको छ र हो कि होइन, अब त्यो कुरा अर्कै हो।
त्यो एका
आऊ न तिमी पोखरामा बसिरहेको छौ, तिमी झट्टै आऊ, मलाई मद्दत चाहियो नाटकको लागि भन्दाखेरि आएका छैनन् त, या तपाईँ पनि आउनु भएको छ होला, अरू पनि आएका छ होला।
ए मजाले आएको छ।
त्यसो अब आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो ग्रुप छ, त्यसमा कुनै दुई मत छैन, तर एकअर्कालाई मद्दत नगरेका पनि होइनन् होइन। मद्दत चाहिएको बेलामा सबैजना ए आऊ भन्यो भने एकअर्काको आउँछ होला, बरु गाली गर्छ होला आएर के तिमीले मलाई यो गरेको मन पर्दैन यो भन्छन् होला, तर मद्दत चाहिँ हामी गर्छौँ।
फोनमा कुरा हुन्छ, विचार विनिमय हुन्छ
त्यसलाई कसरी लिनुहुन्छ अब त आफू आफ्नो आफ्नो विचारको कुरा हो चाहिँ।
होइन। त्यसै पनि कति पो ठुलो छ र नेपालमा रङ्गमञ्चको क्षेत्र होइन र, सबैले सबैलाई चिन्छ अनि परेको बेला होस्टेमा हैँसे पनि गर्छ।
सबैले सबैलाई चिन्छ क्या,
धन्यवाद सर। म फेरि सुन्ने सरतर्फ पनि लागेँ। मण्डला थिएटरले चाहिँ इन्टरनेसनल लेभलको थिएटर फेस्टिभल गर्दाखेरि चाहिँ त्यहाँ एउटा के सेसन भएको थियो भने राजधानीले छेकेको रङ्गमञ्च भन्ने एउटा सेसन भएको थियो, राजधानीले छेकेको रङ्गमञ्च। अनि त्यसमा चाहिँ राजधानीले छेकेको, अनि यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ राजधानीभित्रका जति पनि रङ्गकर्मी हुनुहुन्छ, जति पनि रङ्गकर्म गर्नुहुन्छ, बाहिरकाहरूलाई चाहिँ भित्र बसेकाहरूले चाहिँ अवसरबाट वञ्चित गर्यो, हामीलाई चाहिँ राजधानीले देखेन भनेर जुन उहाँहरूले गुनासो गर्नुभएको थियो होइन, सम्पूर्ण राजधानीभित्र रहेका रकम।
मलाई हो
सोधेको कुरा
प्रश्न, मलाई हो अनि
हजुर हजुर हजुर, यो कति सत्यता रहेछ?
मलाई त्यस्तो लाग्दैन, किनभने नेपालमा रङ्गकर्म गर्ने प्रायः साथीहरू हामी चिन्छौँ, प्रायः कोही कोही छुटेको हुनसक्छ। अनि तपाईँले राष्ट्रिय नाटक महोत्सव अथवा अन्तर्राष्ट्रिय नाटक महोत्सवहरू हेर्नुभयो भने काठमाडौँमै हुने महोत्सव पनि बाहिरको थुप्रो समूहहरू आउँछ। त्यसैले यो भित्र र बाहिर भन्ने यति सानो समाजमा के हुन्छ, राजधानीका चाहिँ भित्र बाहिरका चाहिँ बाहिर होइन, त्यस्तो छैन, त्यस्तो विभेद छैन। यति हो, उहाँहरूलाई आफ्नो ठाउँमा काम गर्न गाह्रो छ तुलनामा राजधानीभन्दा, त्यति मात्रै हो फरक। तर विचार विमर्श आदान प्रदान त्यो चलिरहन्छ हाम्रो, त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन।
धन्यवाद सर। दिया म्याम, हामी राजधानी बाहिरको जुन रङ्गकर्मको रङ्गमञ्चको कुरा गर्दै गर्दाखेरि यदि टीकापुरमा कुनै युवाले चाहिँ म रङ्गकर्म गर्छु, यसमा म नाट्य क्षेत्रलाई चाहिँ यहाँ स्थापित गर्छु भन्नुभयो भने यहाँहरूको सहकार्य साथ कस्तो रहला?
यो त धेरै खुसीको कुरा नै हुनेछ जस्तो लाग्छ कि टीकापुरबाट या कुनै पनि यस्ता ठाउँबाट जुन अघि भर्खरै कुरा आयो नि त कि के अरे अघिको टपिक के थियो तपाईँले ठ्याक्कै भन्नुभएको जुन गुरु के अरे मण्डलामा भनेको थियो बाहिरकाहरूको चाहिँ छेकिएको समथिङ के थियो, राजधानीले छेकेको रङ्गमञ्च सायद डाइरेक्टली नभए पनि यो चाहिँ चाहेर नचाहेर पनि कहिलेकाहीँ चाहिँ हुन जान्छ कि जस्तो पनि लाग्छ कि, चाहेर त हो जस्तो मलाई पनि लाग्दैन होइन, तर छुटिन्छ चाहेको बेलामा आफूले भनेको आफूले भएको नाटकहरू चाहिँ सायद देखाउन नपाइएको, त्यो त्यस्तै बेला परेको होइन, अनि देखाउन नपाएको, अनि राजधानी नै एकदम केन्द्रित भयो नि त सबै कुरामा लिएर चाहिँ होइन।
राजधानीले छेकेको रङ्गमञ्च।
त्यो भइसकेपछि चाहिँ सिकायत आउने कुराहरू हुने कुराहरू चाहेर नचाहेर पनि हुन जान्छ, त्यहाँ पनि लिमिटेसन छ होइन, त्यो कुराले लिमिटेसन छ। त्यसको लागि चाहिँ तपाईँ साँच्चै नै त्यस्तो खालको वर्कसपहरू या त एक वर्षीय ट्रेनिङहरू पनि भइरहेछ कि त्यहाँ भयो डाइरेक्टरहरू या भयो उसलाई चाहिँ अनि ट्रेनिङ दिइसकेपछि आफ्नो आफ्नो ठाउँमा नै फर्काउने नि त्यस्तो कुराहरू चाहिँ सुरु भएको छ, पहिला पनि भएको थियो होला गुरुकुलमा पनि होइन। अनि त्यो भइसकेपछि साँच्चीकै त्यो प्यासनेट तपाईँहरू हुनुहुन्छ टीकापुरबाट नै तपाईँहरू यहाँ चाहिँ रङ्गकर्म गर्न चाहनुहुन्छ भने एउटा चाहिँ हामी नै भनौँ त अनुप सर र म भन्यो भने के अरे हामी पोखरामा गएर रङ्गकर्म गर्नलाई चाहिँ हामी रेडी भइसकेको छौँ, हामी गइसकेका छौँ, काठमाडौँ छोडिसकेका छौँ र हामी त्यो गर्ने त्यो बाटोमा हामी हिँडिसकेका छौँ, के हुन्छ थाहा छैन। तर त्यस्तो कुनै पनि किसिमको तपाईँहरूले सोच राख्नुहुन्छ भने त्यस्तो किसिमको ठाउँको लागि चाहिँ भन्यो नि अघि नै भन्यो वर्कसप हो यो हो त्यो हामी सबै कुरा चाहिँ हामी अब सुरुवात गर्दैछौँ यहीको लागि हो कि हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ नाटक हुनुपर्छ नै भन्ने एउटा सोचले गर्दा नै पहिला सुरु चाहिँ हामी के काठमाडौँ छोड्यौँ, त्यो चुला चाहिँ केन्द्रित ठाउँलाई छोडेर चाहिँ हामी आफ्नो ठाउँमा एउटा चाहिँ नाटकर्म गर्नलाई गइरहेको छौँ र पछि भविष्यमा गएर चाहिँ त्यस्तो सहकार्य गर्ने कुनै पनि किसिमको हामीबाट चाहिँ मद्दत हुनसक्छ, केही हुनसक्छ भने चाहिँ त्यसमा पनि हामी चाहिँ जहिले पनि सहकार्य गर्नको लागि या कुनै पनि मद्दत गर्नको लागि हामी चाहिँ बिल्कुलै रेडी छौँ र हरेक ठाउँमा चाहिँ नाटक घर हुनुपर्छ या त नाटकै हुनुपर्छ, नाटक घर नभए पनि नाटक चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई चाहिँ लागेको छ कि त्यो कुरा चाहिँ त एकदमै तयार हो।
हामी एकदमै तयार, आर्थिक कुरो बाहेक।
अब भोलि आर्थिकै कुरामा पनि हामीले पनि गर्न सक्यो र त्यस्तो भयो भने चाहिँ सबैभन्दा ठुलो हामी खुसी हुनेछौँ। आर्थिक कुरामा पनि गर्न सक्यो हुन्छ, सबैभन्दा गाह्रो त आर्थिक कुरा हो, तर तपाईँहरूले चाहनुहुन्छ आफ्नो स्थानीय रूपमा गर्नुहुन्छ, स्थानीय सरकारसँग गरेर स्थानीय रूपमा नाटक गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन। त्यसको एक्जाम्पल चाहिँ यतै छेउमा पनि बस्नु भएको छ, सुरुवात चाहिँ गर्न सकिन्छ।
धन्यवाद। सुनिल सर, यताउति जसरी पनि घुमेर फेरि अर्थमै आइपुग्छौँ हामी। यस्तो अवस्थामा त सहकार्य राज्य भनेको त जसरी पनि चाहियो।
चाहिन्छ।
मैले अघि भने नि स्थानीय निकायहरू छन्, अहिले प्रदेश सरकार छ।
हजुर, अब यस्तो अवस्थामा चाहिँ हामी रङ्गकर्मीहरूले समन्वयकारी भूमिका चाहिँ कसरी निभाउने? अब त त्यो वातावरण त तय गर्नु पर्यो।
हेर्नु सुशीला, हामी रङ्गकर्मी हौँ, हाम्रो काम काम गर्नु हो, नेतागिरी गर्नु होइन। त्यो छुट्टै डिपार्टमेन्ट हो, गर्नेले गर्छन्, हामी त काम गर्नुपर्छ नि। त्यो भएर सङ्गठन बनाउने, एकजुट बनाउने आदि इत्यादि त्यो हाम्रो काम होइन।
दिया म्याम, यसमा जुन एकाडेमीको भूमिका कस्तो रहनु पर्थ्यो?
मेरो विचारमा त एकाडेमीको भूमिका के रहनुपर्छ भनेर सुनिल सरलाई अघि सबै खुलाइसक्नु भयो जस्तो लाग्यो मलाई। के के गर्नुपर्छ सुनिल सर फेरि एकचोटि दोहोऱ्याइदिनु त, त्यहीमा म एकदम सहमति छु। गरेको छ
सुनिल सरको भनिसक्नुभयो, हजुरको धारणा?
एकाडेमीले गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुरा गर्नुपर्ने हो। सहयोगको रूपमा भन्नुपर्दाखेरि जस्तै ट्रेनिङकै कुराहरू भयो होइन, अनि तपाईँले भन्नुभयो एकदम केन्द्रित भएको छ के अरे काठमाडौँ भन्यो हो भने चाहिँ हरेक विभिन्न ठाउँ काठमाडौँ बाहेकका या काठमाडौँका पनि या काठमाडौँ बाहेकका बाहिरका मान्छेहरूलाई चाहिँ कसरी सक्षम बनाउने, नाटक कसरी सिकाउने, नाटकका हरेक कुराहरू, नाटकमा हुनेहरू, नाटकमा सिक्नुपर्ने कुराहरू सबै कसरी सिकाउने, त्यसको ट्रेनिङको कुराहरू भयो, नाटकको फेस्टिभल्सहरू भयो होइन, देश विदेशमा आउने नाटक फेस्टिभल्सहरू चाहिँ फेस्टिभल्स आउने बेलामा चाहिँ कसरी चाहिँ होइन काठमाडौँका बाहिरका मान्छेहरूलाई पनि कसरी सहभागी बनाउने भन्ने कुराहरू भयो। धेरै कुराहरू गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ नाटक एकाडेमीले चाहिँ।
सुनिल सरको पनि धारणा यही हो।
एकाडेमीले गर्नुपर्ने नै त्यही हो जस्तो लाग्छ मलाई।
अझै मैले कतिहरू छुट्याएछ भने चाहिँ त्यसलाई चाहिँ
अघिको सदर भन्नु
तपाईँ होइन तपाईँले भन्न सक्नुहुन्छ जस्तो लाग्यो।
सायद हामी अन्तिममा छौँ होला। अन्तिममा चाहिँ म सुनिल सरतर्फ नै लागेँ। जुन व्यावसायिक नाटकको हामी कुरा गर्छौँ नि सर, व्यावसायिक नाटकको कुरा गर्छौँ नि, व्यावसायिक नाटक जुन अब व्यापार हुन सक्दैन भन्ने जुन हजुरको धारणा छ।
के को यो तपाईँले व्यापारी नाटक पनि देखाउन सक्नुहुन्छ, यो तपाईँको चोइसको कुरा हो।
हजुर
इन्डियामा कति ठाउँमा व्यावसायिक होइन, कमर्सियली नै पैसा कमाउनकै लागि नाटक गरिन्छ। खास गरेर दोहोरो अर्थ लाग्ने पन्जाबी नाटकहरू दिल्लीमा सप्रू हाउस भन्ने छ एउटा, त्यहाँ हुन्छ प्राय। त्यसपछि यो उत्तर प्रदेशतिर नौटङ्कीहरू हेर्नुभयो भने तपाईँले लोकशैली हो तर थिएटर भन्छन् उनीहरूले, थिएटर होइन थिएटर, अनि एकदम कमर्सियली देखाउँछन्। अनि कोही नानी आएर नाच्छ होइन, अनि फलाने बाबु साहेब की तरफ से इतना रुपियाँ इनाम भनेर दिन्छ एउटाले उठेर, त्यसरी पनि गरेका छन् मान्छेहरूले। यो तपाईँको चोइसमाथि भर पर्छ।
दिया म्याम, हजुरको चोइसमा।
कमर्सियल नाटक भन्दाखेरि कमर्सियल नाटक उहाँले भनेको चाहिँ मैले केही उसम्म चाहिँ एग्री गरेँ, तर कमर्सियल नाटक चाहिँ क्वालिटी हुँदैन भन्ने कुरा चाहिँ पनि लाग्दैन। जस्तो मेरो आफ्नो एक्सपिरियन्सले कुरा गर्दा जस्तो मैले गरेका जस्तो नाटकहरू कोर्ट मार्सलै भयो, सुपर डुपर हिट भएको, त्यो पैसा पनि कमाइएको थियो होइन। त्यही गरेर थाङ्लाको म कुरा गर्छु। जस्तो मैले तपाईँहरूको मेरो पहिलो नाटक मैले जुन हेरेको थिएँ त्यो जात सोध्नु जोगीको थियो, सायद त्यसले पनि मजाले पनि पैसा कमाएको थियो, सायद त्यसले अब बङ्गलो नै बनाउन त पुगेन होला तर ठेकेको थियो जस्तो लाग्छ मलाई, एकदमै कमाएको, एकदमै पपुलर नाटकहरू भयो। अरू नाटकहरू पनि छन् गुरुकुलका। र अहिले हालै भन्दाखेरि मैले गरेको चाहिँ एउटा सपनाको अवसान भन्ने नाटक थियो होइन। त्यो नाटक पनि अब लगानी भएको त 25 लाख जतिको लगानी भएको थियो। अब एकदमै सुपर गरेर त्यो फेरि व्यक्तिगत रूपमा गरेको थियो, कुनै कर्पोरेटले पनि गरेको थिएन, केही पनि एउटा व्यक्तिले पनि, त्यो अवस्था नभएको पनि होइन। यदि तपाईँकोमा क्वालिटी छ भने त क्वालिटीमा लगानी गरेर र तपाईँ उहाँलाई पनि सोध्नु सक्नुहुन्छ, प्रड्युसरलाई पनि होइन, मैले भन्दा पनि उहाँले भन्दा सायद हुन्छ। त्यो नाटक घाटा गएन, जति लगानीको थियो त्यो पैसा उठाएको थियो, थोरै बहुत त्योभन्दा अलिकति अगाडि पनि उठ्यो र उहाँले चाहिँ त्यो ओटिटीमा बेच्नुभयो कि त्यो नाटकलाई, त्यसबाट पैसा उठाउनु भयो होला सायद, कति उठायो मलाई थाहा छैन, मैले उहाँलाई व्यक्तिगत रूपले गरेको छु। तर आधार खोज्ने कुराहरू पनि छ, तर त्यसको आधार भनेको 100% क्वालिटी नाटक नै हो। अब त्यसमा मलाई लाग्छ त्यो दोहोरो ऊ भएको मिनिङ भएको यो त्यो व्यक्तिगत चोइस हो, त त्यही नै गर्नुपर्छ भन्ने पनि छैन। जहाँ सेन्सिबिलिटी पनि छ, नाटकले के भन्न खोजेको कुरा छ, त्यसमा आर्टिस्टिक कुराहरू पनि छ, त्यसमा पैसा लगानी पनि छ र राम्रो काम पनि भएको छ र त्यसले पैसा कमाएकोहरू थोरै छ होला, ठुलो मासकोमा कुरा गरिरहेको छैन होइन, तर भइरहेछ। तर मण्डलामा अहिले भन्नुपर्छ जुन समुदायको नाटकहरू हुन् त्यसले पनि धेरैले कमाएको छ होइन। त्यो चाहिँ तपाईँले व्यवसायको कुरा गर्नु भने ट्रक ट्रक मान्छेहरू आएर हेरेका छन्, कमाएका छन्, त्यो त राम्रो कुरा हो नि त। केही कुराहरू चित्त नबुझ्दा होला त्यस्तै भइराख्नुहुन्छ भन्ने कुरा होइन होला। समुदायको नाटकलाई समुदायले मात्र नहेर्ने होइन, अरूले व्रत हेर्नुपर्ने हो। खास त सिक्नु त अरूले पर्ने हो नि त, गएर समुदाय मान्छेले सिक्नुपर्ने हो। सायद उहाँहरू गइराख्नु भएको छैन, त्यो अर्को कुराहरूलाई अरू समुदायहरू पनि आएर नाटक गर्नुपर्ने होला, त्यो एउटा विषय एउटा कुरा गर्ने। तर क्वालिटी नाटकले पनि कमाउँछ।
हस् हस् हस्, धन्यवाद म्याम।
Thank you.
म अब फ्लोरमा जान चाहेँ। हजुरहरूमध्ये नाटक सम्बन्धी केही अपेक्षा, अझै अपेक्षा बढी कोही प्रश्नहरू सोध्ने हजुरको अपेक्षा छ भने कृपया सोध्न सक्नुहुनेछ।
हाम्रो यत्रो भाषण सुनेरै बोर भइसक्नुभयो उहाँहरू।
त्यहाँ भाइ हुनुहुन्छ एकजना।
यता एकजना भाइले हात उठाउनु भयो।
एकदम छोटो प्रश्न गर्नुहोला।
धन्यवाद म्याम। मेरो नाम सृजल सावन्त र म आरएमई स्कुलबाट। र मेरो प्रश्न चाहिँ, मैले 17 वर्ष टीकापुरमै बिताएर बसिरहेको छु र अझसम्म मैले थिएटरबारे टीकापुरमा केही प्रबन्ध पनि नभएको आभास गरेँ। टीकापुर मात्र नभएर ग्राउन्ड लेभलबाट नै विकास गर्न अथवा अहिलेको समाजमा यसबारे शिक्षा फैलाउन के गर्दा उपयुक्त होला?
प्रश्न दिया म्यामलाई कि सुनिल सरलाई?
दिया म्यामले दुईटै दुई मध्ये जसले भन्यो भने हुन्छ।
हामी यस्तो विषयमा धेरै नै कुरा गरेको छौँ जस्तो लाग्यो र अघि भर्खर एउटा कुरा पनि आएको छ, राज्यको कुरा आएर स्थानीय ऊ होइन, स्थानीय सत्ता चाहिँ सक्रिय भएर तपाईँहरू त्यहाँ चाहिँ झकझगाउनु पर्छ जस्तो लाग्छ र त्यसबाट चाहिँ अरू मद्दत हुन सक्ने चाहिँ केन्द्रीयबाट हामीबाट पनि हुन सक्ने भयो भने त यदि तपाईँहरू स्थानीय सरकारमा गएर चाहिँ यो कि चाहिँ नाटक हुनुपर्छ भन्ने चिज भयो भने चाहिँ। र अर्को कुरा चाहिँ काठमाडौँमा चाहिँ त्यस्तो खालको वर्कसपहरू भइरहेको छ कि होइन, वर्कसपहरू मण्डला थिएटरमा अरू थिएटरमा पनि भइरहेको छ, के अरे डिरेक्सनको भइरहेको छ, एक्टिङको भइरहेको छ, यो भइरहेको छ, एक वर्षीय त्यस्तो खालको ट्रेनिङहरू भइरहेको छ। त्यस्तो चिजको अब सायद आजबाट जानकारी भयो होला, तपाईँ त्यसको सर्च गरिराख्नु होला मण्डला थिएटर भनेर या अरू थिएटर भनेर चाहिँ त्यो किसिमको के अरे वेबसाइटहरू छ या सोसियल मिडियामा छ, त्यसलाई चाहिँ फलो गरिराख्नु होला। सायद तपाईँ नै पहिलो हुनसक्छ कि तपाईँ त्यहाँ गएर ट्रेनिङ लिएर आएर तपाईँ फेरि आफ्नो टीकापुरमा आएर चाहिँ यसमा काम गर्न सक्नुहुन्छ कि के अरे सेसन भयो नि त। र अर्को कुरा चाहिँ साँच्चीकै तपाईँले त्यो गरिसकेपछि चाहिँ विदेश जाने होइन, तपाईँले यहाँ बसेर चाहिँ काम गर्नु पऱ्यो, दुःख चाहिँ गर्नु पऱ्यो, यत्तिकै सुख हुँदैन, गाह्रो छ गाह्रो छ है भाइ।
धन्यवाद भाइ। हाम्रो समय सकिएको छ।
एउटा प्रश्न मेरो धेरै लामो छैन।
हुन्छ हुन्छ, एकदम छोटो।
मेरो यो प्रश्न, मेरो प्रश्न आदरणीय सुनिल दाईलाई, सुनिल दाईको नाटक हेर्दै हेर्दै मास्टर्स पढ्दै गर्दै थिएँ म त्यति बेला। अहिले सोध्न खोजेको चाहिँ नि सुनिल दाई, नाटक र जीवनमा समानता के हो, असमानता के हो, कुन चाहिँ नि खेल्न गाह्रो सुनिल दाई? नाटक गाह्रो कि जीवन गाह्रो?
यो प्रश्नको उत्तर सायद कसैले दिन सक्दैन। मैले अघि भने नि, नाटक जीवन जस्तै छ। जीवन पनि मरेपछि सकिन्छ, नाटक पनि सो सकेपछि सकिन्छ। त्यो साम्यता देख्छु म नाटक र जीवनमा। जीवनलाई तपाईँ रिटेक गर्न सक्नुहुन्न नि, जे बित्यो बित्यो। नाटक पनि त्यस्तै हो, त्यो भएर पनि साम्यता त्यो हो। अब के चाहिँ मिल्दैन भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने, आफू त्यो संलग्न भएर यतिका वर्ष बिताइसकेपछि त्यो प्रश्नै उब्जिँदो रहन्छ क्या, जीवनको एउटा स्वाभाविक पाटो जस्तो भएर जाँदो रहेछ। त्यसैले मैले तपाईँको दोस्रो प्रश्नको जवाफ राम्रो दिन सकिनँ।
धन्यवाद। यहाँहरूको सक्रिय सहभागिताको लागि निकै निकै आभारी छु। साथै हाम्रा वक्ताहरू यहाँहरू दुवैजनामा एकदमै आभारी छु। टीकापुर साहित्य महोत्सवको आयोजक महेश विक्रम शाह सरलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। आजको सेसन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सुशीला।
टीकापुर साहित्य महोत्सव 2081 यो दोस्रो संस्करणको दोस्रो दिनलाई बिट मार्दैछौँ हामी। अबको एकैछिनमा यहाँ गजलको महफिल।